Good morning. आज म प्रेसर कुकरमा पुलाउ बनाउन गइरहेको छु। मैले चाहिने सामानहरू रेडी गरिसकेको छु। अलिकति ल्वाङ, सुकमेल, दुईटा तेजपत्ता, अलिकति नरिवल। अनि हजुरहरूलाई यो चाहिँ जुन जुन मनपर्छ त्यो त्यो राख्न सक्नुहुन्छ। यसमा घि तातिसकेको छ, घिउ। यो चामललाई मैले यहाँ भिजाएर राखेको छु। यसलाई पहिले यसरी राखिदिनुहोस्, त्यसपछि यसलाई एकैछिन फ्राई गरिदिनुहोस्। त्यसपछि हजुरले यो चामललाई, भिजाएर राखेको चामललाई राख्न सक्नुहुन्छ। यसलाई पनि एकछिन फ्राई गरिदिनु होला यसरी। यो चाहिँ मैले मेरो नानीको लागि स्कुलमा टिफिन पठाउनको लागि रेडी गरिरहेको छु। आज मेरो नानीले पुलाउ मन पराउँछ, स्कुलको खाना अलिअलि अनहेल्दी हुन्छ भनेर चाहिँ म घरमै नास्ता बनाएर पठाउने गर्छु। त्यसैले उसको लागि यो रेडी हुँदैछ। यसरी एकदम सजिलो तरिकाले हामी प्रेसर कुकरमा पुलाउ बनाउन सक्छौँ। कराईमा बनाउँदा अलि टाइम लाग्ने हुन्छ। यसरी एकछिन फ्राई गर्नुपर्छ, एकैछिन। अब यत्तिको फ्राई भइसकेपछि यसमा हामी पानी एड गर्न सक्छौँ। यसमा अब जति मात्रामा चाहिन्छ अलिअलि मात्रै चामल डुब्ने गरी हामी पानी हाल्नेछौँ। यसमा अलिकति थोरै आधी चम्चा या एक चम्चा, अब धेरै छ भने एक चम्चा, अलिक थोरै छ भने आधी चम्चा नुन र आधी चम्चा चाहिँ चिनी एड गर्नु होला। त्यसले के हुन्छ भने यसको स्वादलाई अझ मिठो बनाउँछ। मैले चाहिँ एक चम्चा चिनी र एक चम्चा जति नुन राखेको छु। अब यसलाई 2 सिटी लगाइदिनुपर्छ। अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु है त कस्तो बन्छ मेरो पुलाउ। यहाँ मेरो पुलाउमा चाहिँ यो एक सिटी लाग्यो। अब अर्को एक सिटी लागेपछि चाहिँ म यसलाई निकालेर राखिदिन्छु। अनि त्यसपछि यो रेडी हुन्छ। आइसकेको छ। अब यसलाई हामी आफै, यसलाई हामी सिटी उचालेर फाल्दैनौँ, यसलाई आफै सिटी जान दिन्छौँ। यो रेडी भइसकेको छ 2 सिटीमा। अब यसको सिटी आरामले जान दिन्छौँ। त्यसपछि यसको ढक्कन खोलेर एकचोटि चलाउँछौँ। अब यसको सिटी गइसकेको छ आफै। अब हेरौँ है त यो कस्तो बनेको छ। हेर्नुहोस् त साथीहरू, यो यस्तो भएको छ, यस्तो बनेको छ। अब यसलाई मजाले एकचोटि चलाएर एकछिन छोडिदिनुपर्छ, नत्र भने यो टाँसिए जस्तो हुन्छ। अब यसलाई मजाले एकचोटि चलाउनुपर्छ। यसको अब रेडी भइसकेको छ। अब यसलाई हामी सर्भ गर्न सक्छौँ। मैले त नानीहरूलाई यहाँ स्कुल पठाउन रेडी गरेको हो। अब म यसै टिफिनमा राख्छु। हजुरहरू पनि बनाएर नानीहरूलाई स्कुल पठाउन सक्नुहुन्छ, नानी बाबुहरूलाई आफै घरमा नास्ताको रूपमा खान सक्नुहुन्छ। प्रेसर कुकरमा बनाउन कति सजिलो छ है त साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर नयाँ च्यानल खोलेको छु। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज लाइक गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।